ओके बाई, मसँग खानेकुरा छैन नि त, म तिमीलाई के दिने? सबै पसलहरू बन्द छ आज। Hello everyone, welcome back to my channel. फेरि पनि हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। अनि आज चाहिँ हाम्रो होलिडे, अनि सो होलिडे भएको कारणले गर्दा आज हामी चाहिँ बाहिर निस्केको छौँ मिस निलुमा। हेलो निलुमा, तिमीलाई पनि स्वागत छ मेरो भिडियोमा। अनि अब हामी चाहिँ पार्कमा गएर बस्नुपर्ने हुन्छ। अनि यतिकै अब रुममा बसेर पनि काम छैन होइन, अनि त्यही भएर पार्कतिर गएर रिल्याक्स गरेर बिछ्याउन लगेको छौँ। अनि त्यसपछि बिछाएर चाहिँ बसेर चाहिँ आज हाम्रो दिनभरि घाम ताप्ने दिन छ साथीहरू। सो अनि भरे हामी के के गर्छौँ, पार्कमै बस्ने हो, अरू कहीँ पनि नजाने। पर्साइ पनि दियो फोन लिएन भनेर अनि बस्नेछौँ साथीहरू है। अनि पुरा भिडियो हेरिदिनु होला। अनि आज हामी चाहिँ के के गर्छौँ सो गाइस म देखाउने नै छु भन्दै अब चाहिँ हामी यहाँ गाडी पर्खिरहेछौँ। गाडी आउँदैछ होला सायद। अनि अब खै आज खासै आज यहाँको होलिडे हो, गाडी पनि चलेको छ कि छैन थाहा छैन, तर पर्खिन चाहिँ पर्खिरहेको छौँ हामी। अनि अब गाडी पर्खेपछि हामी चाहिँ पार्कतिर जानुपर्ने हुन्छ है त साथीहरू। अब तपाईँहरूलाई भिडियो देखाउने छु, हेर्नु होला मेरो भिडियो पुरा। साथीहरू गाडी पनि आयो है, देख्न सक्नुहुन्छ पर कति नम्बरको गाडी आइरहेछ। अनि सो मैले चाहिँ भाडा ठिक पारेको छु हो। ए होइन, कति नम्बरको गाडी हो? 30 नम्बरकै हो। गाडी पर आउँदैछ साथीहरू, देख्नुभयो पर आउँदैछ। अनि मैले चाहिँ भाडा पनि ठिक पारेको छु। अनि अब हामी चाहिँ दुईजनाको भाडा तिरेर स्वेट पार्कतिर जानुपर्ने हुन्छ। गाडी चाहिँ पर रोकिरहेको छ, मान्छेहरू आउँदैछ, चढिरह होला, त्यही भएर हामी चाहिँ पर्खिरहेको छौँ। मैले पनि पुलिस उक्यो भनेर पिर्लिरहेको छ, भर्खरै लाग्यो नि उकिहाल्छ नि सुकाउनु नपाइकन। साथीहरू हामी चाहिँ गाडीबाट झरेर यहाँ भित्र छिरिसक्यौँ। आज चाहिँ किनभने होलिडे हो, हरेक पसलहरू धेरै बन्द छ, अनि त्यही भएर सुनसान छ यो भित्र टुरिस्ट लाइनतिर पनि पसलहरू अनि बन्द छ। सो अब हामी चाहिँ बहिनीलाई समरको ट्राउजरहरू चाहिरहेछ नि त, उसँग छैन, अनि काम गर्दाखेरि लाउनु पर्ने। अनि सो त्यही भएर हामी चाहिँ चाइनिज सपमा जाँदैछौँ। सो त्यहाँ अब खुल्ला छ कि छैन साथीहरू होइन, let's see. अनि अब हामी चाहिँ त्यहाँ गएर छ भने चाहिँ किन्छौँ, छैन भने त्यो घुम्ने अनि फर्किनु पर्ने हुन्छ। अनि फर्किएपछि चाहिँ हामी पार्कमा गएर आनन्दले उपरखुट्टी लाएर बस्नुपर्ने हुन्छ। के गर्ने है, अब बाहिर घुम्न जाऊँ भन्दाखेरि कहीँ जाने ठाउँ छैन, ठाउँ छ तर हामीलाई मन छैन होइन नि। कता पार्कतिर हिँड्नुभएको?
देखे देखे।
अनि पसल खुल्ला, ए चटपट ल्याउनु भयो?
ल्याउँदैन।
ल्याउनु भएको छ?
यही।
आज भनेपछि पार्कमा चटपटी पाइँदैन जस्तो छ साथीहरू है। चटपटी बेच्ने दिदीहरू पनि पुरै कहाँ जाने भन्दै हुन्छ, गाह्रो छ हौ हामीलाई त। अब हेरौँ त्यहाँ पसल पनि खुल्ला छ जस्तो चाहिँ छैन, के हुन्छ हेरौँ है त। पुग्न लाग्यौँ हामी। यो मान्छे कस्तो चुरोट खाएको ए,
गाँजा। गाँजा खाएको। गाँजा कस्तो नहटेको नि फेरि।
ओ यहाँ आएर भरे फोटो खिच्नुपर्छ होला, कस्तो राम्रो उयो आउँछ क्या।
सिसी क्यामेरा राखेको ट्याक्कै।
के हुन्छ त यहाँ फोटो खिच्ने ठाउँ हो।
100जनाले खिच्छ खिच्दिनँ है। तपाईँले पनि खिचे जस्तो लाग्छ त।
को
ए बन्द।
क्लोज लेखेको छ र?
छैन।
हेरौँ त पसल खुल्ला छ कि छैन भनेको त ला बन्द रहेछ। यो लगाइरहेको छ, बन्द त हो नि अन्त हो, बन्द रहेछ साथीहरू, सब त खतरा रहेछ लक पनि।
ए बन्द तैँले बिहान भएको कि?
सो अब के गर्ने? ए एक राउन्ड लगाएर आउँ यसरी ल, यस्तो कता कता छिरिन्छ त्यता यस्तरी राउन्ड लगाएर आउँ भनेपछि आज खाना पनि छैन।
त्यस्तै छ।
साथीहरू देखिहाल्नु भयो होइन, हामी पसल मेन काममा आएको थियौँ, त्यो पनि बन्द, किनभने आज होलिडे खोल्न मिल्दैन, बन्द हो। सो अब हामी के गर्ने होला, खाना पनि छ कि छैन, के खाने, गाह्रो पो भयो त हौ हामीलाई त साथीहरू। अब हामी चाहिँ टाइम पासको लागि यत्तिकै भित्र गली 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 छिरेर यसो फ्रेस भएर चाहिँ फर्किन्छौँ हामी पार्कतिरै नै। कस्तो लाग्यो त तिमीलाई आजको होलिडे? सबै पसल बन्द रहेछ।
ठिकै छ, सुनसान पनि, म त सुनसान सुनसानै मनपर्छ।
सुनसान सुनसानै मनपर्छ उसलाई, धेरै बोल्न पनि मन पर्दैन उसलाई। मोबाइलमा यसो भिडियोहरू इन्स्टाहरू चलाउनु पायो भने मात्रै हुन्छ उसलाई।
हजुर।
बिन्दास बिन्दासमा साथीहरू। अनि म चाहिँ यसरी मोबाइल तेर्साउन पाएँ भने चाहिँ खुसी लाग्छ। मजाक गरेको साथीहरू, सिरियस नहुनु होला भने।
यहीँबाट जाने हो कि भात खाने ठाउँमा नि?
हाँ, यस्तो राउन्ड जाउँ न, एक राउन्ड लाएर।
यहीँबाट जाने हो।
के हो त, सबै सुनसान छ, मान्छे सब अहिले खान गइरहेछ। किनभने यहाँको आजको चाड चाहिँ साथीहरू के हो भन्दाखेरि पोलेको मासु होइन, बार्बिक्यू जस्तै यहाँको सुप लागेको के भन्छ, सुप्ला हो कि के भन्छ, आज यिनीहरूको त्यस्तै चाड रहेछ। अब त्यही भएर अब हामी पनि त्यो खान त जुर्दैन, मिल्दैन होइन। त्यो तरिकाले ला तलै पो गयो, ऊ त तल्लोबाट राउन्ड हान्नु मलाई। अब म त यहाँ बाटो छ जस्तो लागेको थियो त।
तर धन्न भित्र गल्ली गल्ली चाहिँ शीतल रहेछ र हावा पनि अलिअलि चलिरहेछ र ठिकै छ, नत्र भए
शीतलमा शीतल हुने, गर्मीमा गर्मी नै हुने नि। के अचम्म।
त्यही भएर।
उयो सफा हुन्छ, उयो फोटो खिच्नु हुन्थ्यो नि कस्तो थोरै थोरै छ यो ऐना।
कहाँ? होइन छ त्यस्तो। अब हामी चाहिँ यस्तै हो साथीहरू, आज मोबाइल तर्साउ तेर्साउँदै यसो टाइम पास गर्दै। अब यो करेलाको बोट कसले रोप्यो होला है साथीहरू? करेलाको बोट त नेपाली दिदीहरूले रोप्नु भएको। यहाँ चाहिँ सुनसान छ आजको दिन त, नत्र यहाँ मान्छे कति भिड हुन्थ्यो। उफ, बहुत के भन्छ टिकटक।
यो शीतलमा टिकटक बनाउनु।
ल हामी त कता पो छिरिएछौँ, उता उता राइट लेफ्ट साइड छिर्ने बाटै छैन त।
यता मात्रै
कता कता घुमिँदैछ साथीहरू, हराइने हो कि गल्लीभित्र। बहिनीले त पानी पनि पिएको छैन, मैले चाहिँ मजाले पेट पूजा हुन पनि पानी 2 गिलास खाएँ। अनि त्यसपछि कफी बनाएर खाएर म चाहिँ हिँड्या हो साथीहरू। यहाँ चाहिँ हामी चाहिँ यस्तो ठाउँमा छिरेको छौँ हेर्नु न साथीहरू।
यो झोला बोकिदिनु ल।
हामी चाहिँ त्यहाँनिर फोटोहरू खिचेर भिडियोहरू बनाएर हामी चाहिँ अब भित्र उता पार्कतिर जाँदैछौँ। अनि यहाँ चाहिँ अब एकछिन टाइम पास गऱ्यौँ। अनि त्यसपछि अब हामी चाहिँ अहिले चाहिँ यहाँको समय चाहिँ भन्नुपर्दा खासमा 10:44 भयो। अब हामी चाहिँ खाजा खाने अनि त्यसपछि बस्ने। सो यहाँको माहौल चाहिँ यस्तै छ, सुनसान एकदम, कहाँ गएर कता बसे जस्तो एकदमै सुनसान भएको छ। सामान झऱ्यो रहेछ, के के खाली पो कार्टुन रहेछ। उफ, मोबाइल समात्न पनि हात गल्छ हौ, गाह्रो छ भिडियो बनाउनलाई पनि। छिर्ने यहाँ बिल्डिङदेखि भित्र छिर्दैछौँ। यसले म अगाडि अगाडि हिँडिरहेको छ, म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु। उही लाइट पो बल्दो रहेछ यहाँ त। जताततै छिर्न पनि गाह्रो छ यहाँ, क्यामेरा आइरहेछ, भोलि फाइन तिर्न लाग्यो भने त पैसा नभएर त बिच। ओ हेर त, ओ my goodness साथीहरू, के हो यो? हिउँ यस्तो खतरा।
ए मलाई यस्तो मेरो मन पनि हुन्छ।
यहाँ साथीहरू अरू बेला हिँड्न नभ्याउने बाटो हुन्थ्यो, मान्छेहरू पसलै पसल, तर आजको दिन चाहिँ के हो यो, हामी दुईजना मात्रै छौँ जस्तो भइरहेछ त हौ। घरिघरि गाडीहरू आइरहेछन्। केटाको पेन्टहरू कति राम्रो राम्रो। गौतम बुद्धको है मूर्तिहरू, कस्तो खतरा खतरा प्रिन्टहरू भयो। यो त खतरा हो, मुकुट, मुकुट के के भन्छ यसलाई, मुकुट मुकुट। सुनसान छ सुनसान, एकजना चराचुरुङ्गी पनि झुकिएर मात्रै उडिरहेछन्। यो त मान्छे भएन भने त कस्तो नि, हैट विरक्त लाग्दो पो हुँदो रहेछ त हौ भाइ। काउबोय रेस्टुरेन्ट हो कि के हो त्यो? साथीहरू बिरुवालाई घाममा पानी नहालेर, यो त अम्बकको बोट जस्तै छ, के हो? मान्छे एकछिन एकछिन त यस्तो गर्मी हुन्छ, बोट बिरुवालाई पानी नहाल्दाखेरि त धेरै हो नि हौ। धन्न पो बाँचिरह नि अब रुखहरू। साथीहरू यहाँ हामी चाहिँ शीतलमा आइसकेको छौँ। बहिनी चाहिँ भिडियो बनाउँदैछ पर, म चाहिँ यहाँ पर्खिरहेको छु। आजको दिन चाहिँ सबै सुनसान छ, खाना पाइन्छ जस्तो चाहिँ छैन, सबै क्याफे स्याफे सपहरू सबै सबै क्लोज छ। खाजा खाने ठाउँधरि मिनी मार्केटहरू पनि बन्दै होला कतिपय त। गाह्रो छ हौ, गाह्रो छ आजको दिनलाई। आजको छुट्टीको दिन बिताउनलाई चाहिँ एकदम बहुत मुस्किल हो गया हम दोनों को भनेर भन्न पनि नमिल्ने, गाह्रो छ। बहिनी यहाँ फोटो खिच्दैछ। बनाइसक्यो कि फोटो खिचेको? साथीहरू त्यहाँ चाहिँ क्यामेरा छ नि त। खाना छैन नि त हामीसँग, म त भिडियो बनाइरहेको छु। भोक लागेको हो? के खान्छौ त? खोइ तिम्रो बेबी? सुतेको? कति ज्ञानी बिरालो हौ।
माया लाग्ने जनावरहरू पनि। के भयो? सन्चो छैन? हँ? गर्मी भएको हो? मैले डिस्टर्ब गरेँ है सुतेको ठाउँमा आएर? हो, मैले डिस्टर्ब गरेको हो? होइन? हो कि होइन? म गएको ल, अर्कोचोटि भेट्नुपर्छ ल। Okay, by by. खै बाई गरेको? Okay by. मसँग खानेकुरा छैन नि त, म तिमीलाई के दिने? सबै पसलहरू बन्द छ आज। अब हामी चाहिँ छिर्दैछौँ साथीहरू खाना खाने। आज पसलहरू सबै बन्द छ।
कपाल हेर्नु इन्डियन टाइपको ड्रेस छ त अनि।
कहाँ?
ऊ त्यसमा
इन्डियन फुड?
इन्डियन टाइपको ड्रेस क्या, उयो लेहेङ्गाहरू।
ए ड्रेस चाहिँ खै थाहा भएन।
मिठ्याल भन्छु कि बाबैले थाहा छैन।
अनि त्यो बसिरहेको बुढीसँग त्यो हेर्नु चाहियो क्या।
होइन के थाहा बा, अनि यहाँ हेरेको हेरेको गर्छ क्या बुढो चाहिँ।
त्यही त, हामीले त यस्तो गर्दै हिँडेर मलाई परेको। आज चाहिँ खासमा खानेकुराहरू चाहिँ बन्द रहेनछ होइन, भित्र चाहिँ खुल्लै रहेछ। त्यो डेलिभरीको लागि चाहिँ कुनै सपहरू त्यो रेस्टुरेन्टहरूमा चाहिँ डेलिभरी चाहिँ हुने रहेछ क्या आज।
ए हो र, ए हो र,
त्यही भएर डेलिभरी मान्छेहरू हिँडिरहेछ, तर पसल चाहिँ बाहिर खुल्ला छैन, मान्छे पनि एउटा छैन।
कता उताको त्यो त होइन त बेडगार्ड।
गाह्रो छ साथीहरू। नेपालको झन्डा कस्तो राम्रो राख्नु भएछ, राम्रो झन्डा फ्ल्याग। थ्रेडिङ गर्ने अरे अहिले आएर गरौँ, खाना खाएर चिलमा खाना खाएर पेटलाई फुल पूजा गरेर खाने तर्फतिर लाग्नुपर्छ। ए बनाउने। ए के बोलिरहेको छु मैले? थ्रेडिङ गर्छु न, मेरो त गर्नु छैन, बहिनीले गर्ने भनिरहेछ साथीहरू, त्यही भएर उसले चाहिँ गर्छ। अब हामी चाहिँ खाना खाने ठाउँमा पुग्न लाग्यौँ साथीहरू। अब हेरौँ के हुन्छ है। त्यो त्यहाँ खुल्ला छ, खुल्लै होला किनभने त्यहाँ अलवेज खुल्ला हुन्छ। साथीहरू हामीले चाहिँ खाना खाएर टन्न पेट फुलाएर चाहिँ नै हामी अब खाना खाने ठाउँबाट निस्किसकेका छौँ। अहिले चाहिँ अलिकति मेरो एनर्जी आयो खाना खाएर। उफ, खानाले चाहिँ कति चाहिँ मान्छेलाई उयो गर्छ र त खाएपछि मात्रै थाहा हुन्छ, भोक लागेको मान्छेलाई मात्रै थाहा हुन्छ जस्तै भएर भयो। हामी चाहिँ बहिनी थ्रेडिङ गर्छ होला, गर्ने हो। हामी चाहिँ सर्ट लाएर यता छिर्नुपर्ने हुन्छ, गाह्रो छ हौ। आज कस्तो नपोते हुने घाम लागेको छ, तर लास्टै गर्मी छ साथीहरू। अब हामी चाहिँ यता छिर्छौँ। के भन्ने, ब्युटिसियन पार्लर त भन्नु पऱ्यो नि त होइन, छिर्न लागेको छिरौँ।
आउनु
ल आया। साथीहरू हामी चाहिँ अब निस्किसक्यौँ थ्रेडिङ गरेर बहिनी र म। अब चाहिँ हामी पार्कतिर जानै पर्ने हुन्छ। अब चाहिँ यो चाहिँ फाइनल हाम्रो डिसिजन, पार्क जाने। अब चाहिँ केही पनि काम छैन, काम भए पनि आज पसलहरू सबै बन्द छ। सो त्यही कारणले गर्दाखेरि हामी चाहिँ अब पार्कतिर जानु पर्ने हुन्छ। गर्मीले कस्तो हिँड्ने जाँगरै चलिरहेको छैन हौ आज एकदमै। मलाई पनि राखिदियो पानी, चिसो तातो भयो होला है। पानी चिसो किनेको हिँड्दा हिँड्दै तातो भइसक्यो साथीहरू, के गर्ने।
त्यो चाहिँ कत्रो फुलेको देखेको नि।
पानीभन्दा मिठो केही पनि हुँदैन।
म त सुरुवाल किनेर सुरुवाल लाएर आनन्दले फिजाएर बस्नु भनेको के को
पसलै बन्द छ त के गर्छ।
जस्तो छ पानी।
कस्तो त्यो त केटाको हो कट्टु, उता केटीको पनि छ होला क्या इन्टर मार्केट।
के हो त केटी हो त कसले
लुगाहरू चाहिँ यो चाहिँ बिचको लागि रहेछ साथीहरू, स्विमिङ गर्ने ड्रेसहरू केटाकेटीहरूको राख्नुभएको। पसल बन्द छ यार। उ त्यो इन्डियन मार्केटमा राम्रो राम्रो थियो कट्टुहरू जस्तो थियो।
इन्डियन कहाँ छ इन्डियन?
पर तर बन्द छ क्या आज सबै। साथीहरू हामीले चाहिँ अब यहाँ बिछाइसक्यौँ, बस्नुपर्ने हुन्छ अब। तर यहाँ चिसो निस्केर बर्बाद भयो पानीको, त्यही भएर गाह्रो गाह्रो हुँदैछ।
हेर्नु अगाडि
के मैले भिडियो बनाइरहेको छु।
वरिपरि सबैजना बस्नु भएको छ, दिदीबहिनीहरू, दाजुभाइहरू। अब हामी चाहिँ यहाँ यसरी गरेर चाहिँ बस्छौँ। आजको दिन चाहिँ यहीँ बिताउने हो साथीहरू हामीले होइन। आजको दिन भन्दा पनि तपाईँको टाइम भन्नुपर्दा अहिले ठ्याक्कै 1 बजे छ। 1, 2, 3, 4, 5, 6, 7, 7 बजीसम्म चाहिँ आनन्दले बस्ने हो। त्यसपछि हामी लाम ठोक्ने हो घरतिर।
त्यो चामीसँग त एक महिनाको स्यालेरी दिएन, म एक वर्षको दिन्छु भनेर
मेरो दिदी दाँत झर्ला जस्तो हुन्छ क्या, त्यही भएर चिसै पुरै नखाएको।
मलाई पनि खोजिदिनु है, त्यस्तो हुन्छ भने।
म पनि त थुक्का गीत डाउनलोड गरेर आएको भए हुन्थ्यो कि हामीले।
म मोबाइल हेर्नु ठिक हो, तिमी पढेर भुत्ला निकाल्नै ठिक हो। साथीहरू, हाम्रो खानेकुरा चाहिँ यस्तो छ होइन। हाम्रो बहिनीको लागि
आइन त।
के भन्छ यसलाई, ओरेन्ज एन्ड म्याङ्गो
त्यही भएर
फ्रान्जेलो अरे, फ्रान्जेलो कम्पनीको के हो ड्रिङ्क्स।
बिगारेर 500 मात्र अनि यसो भने तिमीले भनेको हुन्छ, तिन हो के भन्छ
पहिला खाऊँ बहिनी, रिल्याक्स गरौँ खाएर, अनि त्यसपछि भिडियो बनाउने के फोटो खिच्छौँ। म चाहिँ अब सुत्छु होइन।
त्यहाँ एक महिनामा एकचोटि निस्केर अनि पो तर एक महिनामा हो कि 2 महिनामा?
मेरो हात दुख्यो।
2 महिनामा।
यस्तो गरेर साथीहरू, यसलाई होइन कसरी खोल्नुपर्छ भने नि, छस टक्क बजाऊ,
चस अरे।
टक्क गरेर खोल्नुपर्छ होइन। न खोइ प्लास्टिक कहाँ आउँदा न पऱ्यो लग्यो, फोहोर हाल्नु पऱ्यो नि त नि। छ्या, मेरो सक्स फोहोर हुनु पऱ्यो भनेर भन्न मिल्दैन।
यस्तो डराउनु डराउनु भनेर मेरो हातको
उफ। यसले यहाँ बन्द गरेर चाहिँ हामीले खोल्छ भनेर। साथीहरू, हामी चाहिँ अब रिल्याक्स गर्छौँ यो चिसोसँग होइन।
तर तिम्रो त कामै छैन।
फोटो खिचौँ न यो हाम्रो दुईजना सेल्फी छु। बहिनी चाहिँ त्यहाँ बसिरहेको छ। म चाहिँ अब सुत्छु 2 घन्टा है साथीहरू। के गर्नु होइन, अब सुत्नु त हुँदैन दिउँसो भन्छ, तर अब के गर्नु, बिताउने समय। चिसो चिसो खाइयो, खानासाना खाइयो, नेट पनि छैन, मोबाइलको चार्ज पनि सकिन लाग्यो। त्यही भएर म चाहिँ अब स्लिपिङ इन the के भन्छ पार्कमा ढल्किन लागेको। उफ, तिमी नसुत्ने? एकछिन सुत्न चाहन्छु। साथीहरू, हामी चाहिँ अब फेरि उठेर गरी फेरि एकचोटि अब खाजाहरू चिसोहरू खानको लागि हामी चाहिँ पसल जाँदैछौँ। खोर्सानी पनि किन्नुपर्ने छ।
खायो सुत्यो आज त के के।
आजको दिन चाहिँ एकदमै सुतेरै बित्यो। 10 ठाउँ जति सर्यो मलाई घामले भेटेर। के गर्नु, रुखको फेदमा बस्यो, कमिलाले टोक्छ गरे, चिराले उयो दुःख दिन्छ। अनि अब चाहिँ फेरि हामी चाहिँ एकदम तिर्खा लाग्यो, अनि त्यही भएर चिसोहरू किन्न जाँदैछौँ। अब पसल लास्ट हो यो चाहिँ। अब पसल अलिकति के के सामानहरू किन्नु छ, अनि त्यो किनेर चाहिँ हामी फर्केर फेरि पार्कमा बस्छौँ। अनि 2-3 घन्टा बस्ने, अनि त्यसपछि जानुपर्ने हुन्छ हामी साथीहरू है। अब हामी के के किन्छौँ है त साथीहरू। हाम्रो चाहिँ चिसो आइसकेको छ, पानी है, अनि रहेको छ मेरो क्यापुचिनो, अनि त्यसपछि बहिनीको समोसा, अनि त्यसपछि हाम्रो बहिनीको चिसो रहेछ, खोर्सानीमा मिसाएर मार्यो चिसो, अनि त्यसपछि स्पेसल अकबरी खोर्सानी साथीहरू है। यस्तो छ खोर्सानी चाहिँ। पुरी, हेलो पुरी।
किनभने तिनीहरूको उताको एउटा फ्यामिली चारजना छ उताको घरमा होइन, सबै गर्नुपर्ने।
कति राम्रो देखेको हरियो त गार्डनमा। ओइ ओइ ओइ, कहाँ गएको?
ए बिरालो।
कहाँ गएको? खानेकुरा त छैन तिमीले खाने त, के खान्छौ?
मैले
चढ चढ रुखमा। ओ my God, चढ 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 माथि।
कस्तो मजाले चढ्छ नि हौ। नक्कली हुन्छ नि यिनीहरू, नक्कली हुन्छ।
ओके, खाइस् भने त कुडे खान्छस् नि फेरि।
अनि जान्न होला।
स्ट्यान्डर्ड होला अब।
बिचरा यसले खान पाएको छैन होला।
मासु। ल म भएर ल भिडियो दिन्छु।
ए ल
साथीहरू, हामी चाहिँ अब पार्कमा बस्यौँ, दिदीहरूसँग, नयाँ दिदीहरूसँग भेटघाट भयो, कुरा भयो, गफगाफ गरियो, एकदम रमाइलो भयो। अनि खानेकुराहरू पनि मजाले बनाएर खायौँ। आजको दिन चाहिँ एकदमै होलिडे चाहिँ मजाले नै इन्जोय गऱ्यौँ भनौँ न साथीहरू होइन। अनि बहिनी र म चाहिँ अब हामीहरू चाहिँ अब घर जानुपर्ने हुन्छ। हामी त्यहाँ चर्चमा त्यहाँ वेटिङ गरेर हामी रुमतिर जान्छौँ साथीहरू। सो हाम्रो भिडियो फुल वाच गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। अनि हामी भयो भने, इफ भयो भने फेरि हामी सँगै निलुमासँग अर्को सन्डे पनि निस्किनेछौँ है। अनि त्यो पनि भिडियो बनाउँदैछौँ साथीहरू। अनि अर्को भिडियोमा पनि देख्न पाउनुहुनेछ हामी दुवैजनालाई साथमा है साथीहरू। सो भन्दै अब चाहिँ म बिदा हुन चाहन्छु, किनभने यहाँ अहिले समय चाहिँ तपाईँको 7 बजिसकेको छ, रात परेको छ।
साढे भयो।
अब जाडोको समय भयो त अहिले अघि रात पर्थ्यो, अहिले चाहिँ गर्मी समय भएर चाहिँ त्यस्तो झमक्क चाहिँ रात परेको छैन। अनि त्यो भन्दै एकदम पसिना आइरहेको छ, जिउ पसिनाले च्यापच्याप भएर स्पट लागेर कस्तो भइरहेछ। अब कति बेला गरम घाम लागेको हुन्छ साथीहरू। सो त्यो भन्दै म बिदा चाहन्छु। हाम्रो भिडियो चाहिँ इन्ड गर्न चाहन्छु। निलुमा बाई भन्छु, हाम्रो भ्युवर्सहरूलाई के भन्छ?
बाई। भिडियो हेर्नुलाई सब्सक्राइब गर्नुलाई, कमेन्ट गर्नुलाई, बाई।
सक्यो, सर्टकटै हो। के बाई एभ्रिवान।